नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ, जनचासो र सरकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। नयाँ राष्ट्रपतिमा कसले थाम्ने हो विरासत? सहमतिमै चुनिनेछ कि हुनेछ कसरत? नयाँ राष्ट्रपतिको दौडमा कसले मार्लान् बाजी? नयाँ नै छानिनेछन् कि पुरानैमा हुनेछ राजी? संविधान कार्यान्वयनको गति अघि बढिरहँदा नयाँ राष्ट्रपतिको चर्चा पनि चुलिएको छ। हुन त राष्ट्रिय सभाको चुनाव सम्पन्न भएसँगै नयाँ सरकार गठनको ढोका खुल्ला भइरहँदा पहिले सरकार गठनकै प्रक्रियाले बाटो तय गर्नेछ। तर पनि सरकार गठन नहुँदै नयाँ राष्ट्रपति को हुने हो भन्ने विषय पनि नेपाली राजनीति वृत्तमा घुमिरहेको छ। हुन त राष्ट्रपति पद नेपालको सन्दर्भमा त्यति पावरफुल पद होइन राजनीतिको रागमा हिँड्ने व्यक्तिको लागि, तर पनि यसको महत्त्व भने आफ्नै ठाउँमा बलवान हुने गर्दछ। एउटा राष्ट्रको सर्वोच्च पदमा अहिलेदेखि नै विभिन्न कोणबाट आआफ्नै दाबी गरिएको छ। हुन त वाम गठबन्धनको सरकारको कसरतमा बन्ने सरकारको राष्ट्र प्रमुखको पगरी कसले गुट्ने हो, यो प्रतीक्षाको विषय बनेको छ। नयाँ राष्ट्रपतिमा कसले थाम्ने हो विरासत? सहमतिमै चुनिनेछ कि हुनेछ कसरत?
रातारात कुनै त्यस्तो चमत्कारिक राजनीतिक परिवर्तन भएन भने फागुनको दोस्रो साताभित्र एमाले अध्यक्ष केपी शर्मा ओली नयाँ प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गर्नेछन्। वाम गठबन्धनबीच ओलीलाई प्रधानमन्त्री बनाउने औपचारिक सहमति नै भइसकेको भन्ने सुनिएको त छैन, यद्यपि अनौपचारिक खबर र संकेतहरू ओलीकै पक्षमा देखिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले अबको प्रधानमन्त्री ओली भन्ने संकेत कहीँ कतैका कार्यक्रममा गरिसकेका कारण पनि ओलीलाई नयाँ सरकारको प्रधानमन्त्री भन्नु त्यति हतारो नहोला। कांग्रेसको समर्थनमा प्रधानमन्त्री बन्ने भए आउनुहोस्, हामी सहयोग गर्छौं भनेर प्रचण्डलाई कांग्रेस नेताहरूले सार्वजनिक रूपमा प्रस्ताव राख्दा उनले सार्वजनिक रूपमा नै त्यसलाई अस्वीकार गरिसकेका छन्। त्यसैले पनि यसपटक प्रधानमन्त्री केपी शर्मा ओली नै बन्छन् भनेर ठोकुवा गर्न सकिन्छ। प्रधानमन्त्री केपी ओली भन्दा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पदको बाँडफाँड चाहिँ कसरी होला, यो विषयले सबैको ध्यान खिचेको छ। राष्ट्रपति आलंकारिक पद हो, कार्यकारी हैसियत हुँदैन राष्ट्रपतिको। यद्यपि यो पद राष्ट्रकै सबैभन्दा ठूलो र अभिभावकीय पद भएका कारण यसप्रति नेताहरूको चाहना स्वाभाविक पनि हो। तर केही नेताहरू जसलाई भावी राष्ट्रपतिका रूपमा बजारमा चर्चा गरिँदा उनीहरूले यसप्रति खास चासो देखाएका छैनन्। तिनै मध्येका एक हुन् एमाले वरिष्ठ नेता माधव कुमार नेपाल। करिब 1.5 दशक देशकै ठूलो कम्युनिस्ट पार्टी एमालेको नेतृत्व गरिसकेका अनि एकपटक प्रधानमन्त्री पनि भइसकेका नेता भएका कारण यिनको चाहना अब राष्ट्रपति नै होला भन्ने धेरैको अनुमान थियो। तर यिनले आफू अझै केही वर्ष सक्रिय राजनीति, त्यसमा पनि कार्यकारी हैसियतको राजनीतिमा रहने प्रष्ट अभिव्यक्ति दिइसकेका कारण पनि यिनी यो पटक राष्ट्रपति नबन्लान्। भावी राष्ट्रपतिका रूपमा चर्चा गरिएका अर्का एमाले नेता हुन् झलनाथ खनाल। एक कार्यकाल एमालेको निर्वाचित अध्यक्ष र देशको प्रधानमन्त्री भइसकेका कारण यिनलाई भावी राष्ट्रपतिका रूपमा हेरिनु स्वाभाविक नै होला। त्यसो त यिनले यो पदका लागि इच्छा पनि व्यक्त गरेका छन्। केही समयअघि मिडिया मार्फत यिनले आफ्नो चाहना सार्वजनिक गरेका हुन्।
मलाई राष्ट्रपति बनाउनु पर्यो भनेर कसैलाई नमस्कार गर्दै हिँड्दिन, तर परिआएपछि पनि हट्दिन भन्नुले यिनी राष्ट्रपति बन्ने दौडमा छन् भन्ने प्रष्ट देखिन्छ। एमाले भित्र भावी राष्ट्रपतिका रूपमा हेरिएका अर्का नेता हुन् पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ। शालीन र चतुर नेताको छवि बनाएका नेम्वाङ जनजाति भएका कारण पनि एमाले नै राष्ट्रपति पाउने अवस्था आए नेताहरूको रोजाइमा नपर्लान् भन्न सकिन्न। तर प्रधानमन्त्री पनि र राष्ट्रपति पनि एमालेबाटै हुने सम्भावना भने ज्यादै न्यून छ। एमालेका तर्फबाट राष्ट्रपति बन्ने अवस्था नआउँदा एमाले अर्को एउटा प्रस्ताव अघि सार्न सक्छ, त्यो हो वर्तमान राष्ट्रपतिलाई नै निरन्तरता दिने प्रस्ताव। यो प्रस्तावमा सहमति नजुट्ला भन्न सकिन्न, किनकि वर्तमान राष्ट्रपतिको कार्यशैलीप्रति कुनै दल त्यस्तो रुष्ट भएको सुनिएको छैन। संसदमा वाम गठबन्धन बलियो भएका कारण वाम शक्तिबाटै राष्ट्रपति हुने सम्भावना ज्यादा छ। एमाले प्रधानमन्त्री पद लिएको अवस्थामा माओवादीले राष्ट्रपतिका लागि दाबी गर्न सक्छ, तर उसका तर्फबाट को होला त राष्ट्रपति? माओवादी अध्यक्ष प्रचण्ड एमाले र माओवादी मिलेर बन्ने एकीकृत पार्टीको अध्यक्ष ताकिरहेका छन्। उनको चाहना अबका केही वर्ष कार्यकारी हैसियतमा नै रहने देखिन्छ, त्यसैले उनी राष्ट्रपति नहोलान्। धेरैको अनुमान अनुसार यस्तो अवस्थामा प्रचण्डले रामबहादुर थापा बादललाई अघि सार्न सक्छन्। नारायण काजी श्रेष्ठ प्रतिनिधि सभा निर्वाचनमा नै पराजित भएका कारण उनको सम्भावना लगभग समाप्त भइसकेको छ। संसदमा वामशक्ति बलियो छ, तर मधेसवादी दलहरूलाई पनि विश्वासमा लिएर अघि बढ्नका लागि वामशक्तिले मधेसी दलप्रति उदारता देखाउन सक्छ। त्यस्तो अवस्थामा राजपा अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुर या अरू कोही मधेसी नेता राष्ट्रपति बन्ने सम्भावनालाई नकार्न सकिन्न। त्यसो त राजनीति हो, यसै भन्न सकिन्न। वाम गठबन्धन बीच बेमेलताको स्थिति सृजना भयो भने राष्ट्रपतिको पद नेपाली कांग्रेसको पोल्टामा पनि पर्न सक्छ।
नयाँ राष्ट्रपतिमा कसले थाम्ने हो विरासत? सहमतिमै चुनिनेछ कि हुनेछ कसरत? देशको सर्वोच्च पदमा पुग्नको लागि प्रमुख राजनीतिक दलले आआफ्नै व्यक्तिको प्रारम्भिक छनौटको क्रम सुरु गरिसकेका छन्। राजनीतिक जीवनको रिटायर्ड लाइफको रूपमा चित्रण गरिएकाले पनि यसमा राजनीतिक रेसमा दौडिरहनेहरूको लागि यो पद त्यति चाख लाग्दो हुने छैन। सत्ताको सुखमा रमाउने नेताका लागि पनि यो पद त्यति फलदायी हुने छैन। तसर्थ केही आरामको हिसाबले आफूलाई राजनीतिबाट विश्राम लिनेका लागि भने अहिले यो गतिलो मौका हुन सक्नेछ। खबर विशेषमा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्गसहित आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले नयाँ राष्ट्रपति को बन्नेछन् र सम्भावनामा को को परेका छन् यो विषयमा यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। अहिले पछिल्लो निर्वाचनको परिणामले वाम गठबन्धनको बहुमतको सरकार बनाउन म्यान्डेट प्राप्त भएकोले राष्ट्रपति पदका लागि पनि अरू दलले आश अलि कम गरेका पनि छन्। तर पनि दुई मधेस केन्द्रित दलमध्ये राजपाका नेता महन्त ठाकुर पनि यो पदका हकदारका रूपमा रहेका छन्। त्यसो त नेकपा एमाले अनि माओवादी केन्द्रबाट पनि आकांक्षीका रूपमा केही उम्मेद्वार देखिएकाले पनि राष्ट्रपति पदको चुनावमा धेरै आकांक्षी हुन सक्ने संकेत पाउन सकिन्छ। नयाँ राष्ट्रपतिको दौडमा कसले मार्लान् बाजी? नयाँ नै छानिने छन् कि पुरानैमा हुनेछ राजी?
संविधान कार्यान्वयनको अन्तिम चरणमा रहेको राष्ट्रिय सभाको चुनाव पनि सम्पन्न भएको छ। राष्ट्रिय सभाको चुनावसँगै अब नयाँ सरकारको गठन प्रक्रिया पनि अघि बढेसँगै नयाँ संसदले नयाँ राष्ट्रपति पनि चयन गर्नेछ। वाम गठबन्धनको सरकार बन्ने पक्का त भइसक्यो, तर वाम एकता पहिले कि सरकार पहिले भन्ने सवालमा भने दिनदिनै नयाँ तरङ्ग पनि पैदा भइरहेको छ। तर नयाँ सरकारसँगै नयाँ राष्ट्रपति को बन्ने होला भन्ने विषयले नेपाली राजनीतिमा छुट्टै बहस सुरु भइसकेका छन्। हुन त वाम गठबन्धन बनेसँगै पार्टी एकीकरण हुने र केपी ओली प्रधानमन्त्री, प्रचण्ड पार्टी अध्यक्ष र माधव कुमार नेपाल राष्ट्रपति बन्ने सहमति भएको चर्चा चलेको थियो। तर पछिल्लो समय यो चर्चा त्यति बिकाउ हुन सकेको छैन। राजनीतिको फिल्डमा नयाँ बहस घुसिसकेको छ। नयाँ राष्ट्रपतिको चर्चामा माधव नेपाल पनि चर्चामा रहे। वाम गठबन्धन तयार हुने बेला नै उनलाई राष्ट्रपति बनाउने भद्र सहमति भएको चर्चा चलेको थियो। माओवादी एमाले भित्रका अन्य सम्भावित व्यक्तिहरूको बारेमा विश्लेषण गर्दा पनि नेपालकै प्रबल दावेदारी देखिएको थियो। तर नेपाल आफैले पछिल्लो समय राष्ट्रपति नबन्ने अडान प्रस्तुत गरिसकेका छन्। त्यसो त राष्ट्रपतिलाई आरामको राजनीतिको वर्गमा राखिने गरिएको छ। राजनीतिबाट उसै पनि नेता नेपाल अहिले नै सुस्ताउने बेला आइ नसकेको भएर पनि होला राष्ट्रपति पदबाट भन्दा सक्रिय राजनीतिबाट बेग्लै पहिचानको पगरी गोथ्न लालायित छन्। किनकि राष्ट्रपति हुने व्यक्तिको सक्रिय राजनीतिक जीवन नै समाप्त हुने गर्छ। राष्ट्रपति पदबाट रिटायर भएसँगै पुनः सक्रिय राजनीतिमा फर्किन परम्परा हुँदैन। त्यसैले हत्तपत्त कसैले पनि राष्ट्रपति बनेर रिटायर्ड लाइफ बाँच्न त्यति चासो दिँदैनन्। एकथरी विश्लेषकहरूले माओवादी नेता रामबहादुर थापालाई विकल्पको रूपमा उभ्याएका छन्। उनी माओवादीका केन्द्रीय तहका नेता हुँदाहुँदै पनि अहिले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार भएनन्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ उम्मेद्वार नभएका तर पार्टीभित्र सिनियर उनलाई व्यवस्थापन गर्ने उत्तम विकल्प राष्ट्रपतिको पद नै हो भनेर चर्चा गरिएको छ। अघिल्लो पटक राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेद्वार छान्ने बेला माओवादीले यस्तै गरी अन्यत्र व्यवस्थापन नगरेका नेता नन्दबहादुर पुनलाई उपराष्ट्रपतिमा व्यवस्थापन गरेको थियो। हाल उपराष्ट्रपति पदमा नन्दबहादुर पुन कायम छन्। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै दोस्रो कार्यकालको लागि राष्ट्रपति बनाउने कि भन्ने बहस पनि आइरहेको छ। झट्ट सोद्धा केही असहज लाग्यो यो विकल्पमा नयाँ सिराबाट बहस पनि अगाडि बढेको छ। राष्ट्रपति दोहोरिने चाहना स्वयं भण्डारीबाट आएको परिघटनालाई पनि दुई प्रमुख दलहरूमाझ विषय घुसेको छ। केहीले त नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको नाम पनि चर्चामा ल्याएका छन्। सिंह अहिलेका सिनियर कम्युनिस्ट नेता हुन् भने सबैजसोको कम्युनिस्ट नेताका गुरु पनि हुन्। मोहन विक्रमलाई सम्मान दिनकै लागि उनलाई राष्ट्रपति बनाइन सक्ने केहीको तर्क छ। तर सिंहसँगको प्रत्यक्ष भेटघाटमा राष्ट्रपति प्रतिको जिज्ञासामा भने आफू त्यस्तो नरहेको र अहिलेसम्म कहीँ कतैबाट कुरा नआएकोले त्यसबारे धेरै नबोल्ने प्रतिक्रिया दिए। यता नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेलाई छान्न सकिने पनि तर्क गरिएको छ। बिजुक्सेले सक्रिय राजनीतिबाट सन्यास लिइसकेको घोषणा गरिसकेको हुँदा पनि उनी राष्ट्रपतिको लागि योग्य पात्र हुने विश्लेषण गरिँदैछ। राष्ट्रपति पदबाट बाहिरिएपछि भण्डारीका लागि आवास, सचिवालय, सुरक्षा व्यवस्था लगायतका विविध शीर्षकका राज्यमाथि आर्थिक भार थपिने हुनाले पनि भण्डारीलाई दोहोऱ्याउनु उत्तम विकल्प हुने केहीले सुझाएका छन्। यसअघि पूर्व राष्ट्रपति रामवरण यादवको लागि राज्यले यी सबै कुरा व्यवस्थापन गरेको छ। गणतन्त्र स्थापनापछि अहिलेसम्म दुईजना मात्र राष्ट्रपति बन्ने सौभाग्य पाएका छन्। दोस्रो राष्ट्रपति बन्न सफल हालका राष्ट्रपति विद्या भण्डारीको कार्यकाल अहिले अन्तिम क्षणमा रहेकाले नयाँ राष्ट्रपतिको बहस सुरु भएको हो। भण्डारी नेपालको प्रथम महिला राष्ट्रपति हुन्, तर दोस्रो संविधान सभाको निर्वाचनपछि राष्ट्रपतिको निर्वाचनसम्म भएको ढिलाइले गर्दा मुलुकै प्रथम महिला राष्ट्रपतिको कार्यकाल सबैभन्दा छोटो अवधिको भएको छ। संविधानमा राष्ट्रपतिको कार्यकाल 5 वर्ष तोके पनि संक्रमणकालको नाममा प्रथम महिला राष्ट्रपतिको कार्यकाल छोटिएको कुरालाई पनि भण्डारीको कार्यकाल दोहोरिँदा फरक नपर्ने तर्क गरिएको छ। प्रथम राष्ट्रपति यादवको 7 वर्षीय कार्यकाल हेरेका हामीले मुलुकै प्रथम महिला राष्ट्रपतिको कार्यकाल 2 वर्षमै टुङ्गिन दिनु पक्कै न्यायोचित देखिँदैन। संविधानले व्याख्या गरे अनुरूप राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यीमध्ये एक पदका लागि पुरुष क्यान्डिडेट सहजै उपलब्ध छन्, जसलाई कहीँ न कहीँ व्यवस्थापन गर्नु जरुरी छ।
तर महिला क्यान्डिडेट खोज्नुपर्ने अवस्था छ। त्यसो त पछिल्लो समय झलनाथ खनालले पनि राष्ट्रपतिको चासो देखाएका छन्। वाम गठबन्धनपछि एकतासम्मको प्रक्रियाले गर्दा पार्टीभित्रै पद व्यवस्थापन गर्न समस्या देखिने हुनाले कतिपयले राष्ट्रको उच्च पदमा आँखा गाड्नुलाई स्वाभाविक मान्न सकिन्छ। अहिलेको पछिल्लो चुनावमा गोर्खामा डाक्टर बाबुराम भट्टराईसँग चुनावमा पराजय भोगेका माओवादी केन्द्रका उपल्लो नेता नारायणकाजी श्रेष्ठ सक्रिय राजनीतिको बारीलाई अहिले नै विषय हाल्ने मुडमा छैनन्। माओवादी नेता बादलले चुनावमा उम्मेदवारी नदिएर बसेका हुँदा उनी कतै न कतै उपराष्ट्रपतिका लागि फिट हुन सक्ने संकेत देखिएका छन्। सरकार एमाले माओवादीले नै चलाउने निश्चित जस्तै छ। स्थानीय निर्वाचनमा समेत 2 नम्बर प्रदेश बाहेक अन्यत्र एमाले नै ठूलो दल बनेको छ। नयाँ राष्ट्रपतिको बहसमा मोहन विक्रम सिंह, रामबहादुर थापा, नारायणमान बिजुक्से, वामदेव गौतम, महन्त ठाकुर या अरू कोही आउने सम्भावना छ। राजनीतिक दलको चाहनामा अबको नयाँ राष्ट्रपतिमा पुरानै अनुहार दोहोरिनेछ या नयाँ अनुहार सहितको नयाँ राष्ट्रपति चुनिनेछ। राष्ट्रपतिको आकांक्षी धेरै हुनाले नयाँ राष्ट्रपति चयनमा पनि केही रस्ताकसी हुने संकेत देखिएको छ।
नयाँ राष्ट्रपतिको दौडमा कस्ले मार्लान् बाजी? नयाँ नै छानिने छन् कि पुरानैमा हुनेछ राजी? आलंकारिक पदको रूपमा रहेको राष्ट्रपति पद जति सरल छ, यसको महत्त्व पनि उत्तिकै छ। राष्ट्रको सर्वोच्च पदमा अब कसले बाजी मार्ने हो, अहिले सबैले चासोका साथ हेरेका छन्। राष्ट्रपति भइसकेपछि राजनीतिलाई बिट मार्नुपर्ने भएका कारणले पनि यसलाई हतपत सक्रिय राजनीतिमा रहेका व्यक्तिले रुचि देखाएका छैनन्। तर पनि अहिलेदेखि नै यो पदका लागि आवाज उठिसकेको छ। अब हेर्नु छ राजनीतिक दलहरूले यो पदको व्यवस्थापन कसरी गर्नेछन्। यसको लागि सरकार गठन पछिको समय कुर्नु सिवाय अरू केही छैन। हवस् त, आजका लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।